दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 असार महिनाको 18 गते बुधबार, यस विषयमा 2025 जुलाई 2 तारिक। यसैगरी आज असार शुक्ल सप्तमी तिथि सँगै विश्व खेलकुद पत्रकार दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक घटनाक्रम, कुलिङ पिरियडले ल्याएको राजनीतिक हलचल, यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणले ल्याएको राजनीतिक उथल पुथल, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा डीपी अर्याललाई छानबिनको दायरामा ल्याउन माग गर्दै उजुरी परेको प्रसङ्गबाट। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई छानबिनको दायरामा ल्याउन माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी परेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने युवराज पौडेलले अर्याल विरुद्ध उजुरी दर्ता गराएका हुन्। कागजात नपुर्याई आर्थिक सेटिङको भरमा अध्यागमन कार्यालय मार्फत नागरिकलाई भिजिट भिसामा विदेश पठाउने र उनीहरू उतै बस्ने कार्यले मानव तस्करी भएको अवस्था रहेको छ। अन्ततः प्रतिनिधि सभा सदस्य डीपी अर्यालले पनि सुमेरे टुर्स एन्ड ट्राभल्स प्रणालीका सञ्चालक भई हालसम्म वर्षौंदेखि हजारौं नेपाली नागरिक भिजिट भिसामा जापान पठाएको भन्ने कुरा प्रतिनिधि सभा बैठकमै स्वीकार गरेको हुँदा हालसम्म उहाँको कम्पनीले के कति संख्यामा के कस्तो प्रक्रिया पूरा गरी के कस्तो कागजात पेश गरी भिजिट भिसामा नागरिकलाई पठाएको हो अनि को को व्यक्ति भिजिट भिसामा गए अनि को को फर्किए भन्ने विवरण समेत आवश्यक परेकाले सो बारेमा पनि छानबिन गर्न सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष प्रस्तुत निवेदन पेश गरेको छु, उजुरीमा भनिएको छ। भिजिट भिसा प्रकरणमा छानबिन हुनुपर्ने मागसहित राजसपाले संसद अवरोध गर्दै आएको छ। राजसपाले सदन अवरोध गरिरहेको बेलामा सुमेरे टुर्स एन्ड ट्राभल्स प्रणाली डीपी अर्यालले सञ्चालन गरेको विषय नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले बाहिर ल्याएका थिए। उनले पार्टीका सभापति रवि लामिछानेले जेलबाटै चन्दा उठाएर ठगी गरेको समेत आरोप लगाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कारागारबाट लेखेको पत्रबारे टिप्पणी गरेका छन्। मिश्रका अनुसार लामिछानेले 2046 सालपछि स्थापित राजनीतिक व्यवस्थामाथि कडा आलोचना गर्दै विगत 36 वर्षको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनले पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको आवश्यकता औँलाएका छन्, जसलाई केहीले राष्ट्रपति प्रणाली तर्फको संकेतको रूपमा व्याख्या गरिरहेका छन्। तथापि लामिछानेले स्पष्ट रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभनी कार्यकारी शब्द प्रयोग गरेको उल्लेख गरेका छन्। त्यस्तै लामिछानेले प्रदेश सभा खारेज हुनुपर्ने माग गर्दै संघीयता खारेजको पक्षमा प्रष्ट धारणा राखेको मिश्रको तर्क रहेको छ। लामिछानेले असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर भैरवा कारागारबाट पत्र लेखेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चामा आएका सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचन लड्ने संकेत गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले रूपन्देही 3 को उपनिर्वाचनलाई प्रमुख दलहरूको राणा शासन विरुद्धको निर्णायक लडाईँको सुरुवात बनाउनु पर्ने बताएका छन्। उनले सिधै उम्मेदवारी घोषणा नगरे पनि मतदातालाई नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै आफू त्यस क्षेत्रमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। ढकालले काठमाडौँमा बालेन शाह र चितवनमा रवि लामिछानेले प्राप्त गरेको मतको उदाहरण दिँदै लेखेका छन्, अब रूपन्देही 3 मा करिब 90,000 मत रहेका छन्, त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। प्रमुख तीन दललाई एउटै कित्तामा राख्दै उनले काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्, यिनको राणा शासनको अन्त्य 2084 मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ उनको तर्क रहेको छ। उनले रूपन्देही 3 को चुनावलाई केवल एउटा क्षेत्रको चुनाव नभई सिंगो देशको आवाज बोल्ने अवसरको रूपमा लिन मतदातालाई आह्वान गरेका छन्।
गृहमन्त्री रमेश लेखकले नेकपा एमालेसँगको गठबन्धनको विकल्प खोजिए काङ्ग्रेसलाई फाइदा नहुने तर्क गरेका छन्। मंगलबार काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा बोलेका लेखकले अन्य दललाई पनि समावेश गरेर गठबन्धनलाई थप सशक्त बनाउन लाग्नु काङ्ग्रेसको लागि फलदायी हुने बताए। गठबन्धनलाई राम्रोसँग हिँडाएर काङ्ग्रेसको हितमा जान सक्ने किसिमले काम गरिरहेका छौँ। अरू राजनीतिक दलहरूलाई पनि समेटेर अहिलेको सरकारलाई निरन्तरता दिन उपयुक्त हुन्छ। लेखकले बैठकमा भने, अहिले अर्को विकल्पमा कुरा गर्न थाल्यौं भने गन्तव्यमा पुग्न सक्दैनौं, काङ्ग्रेसलाई ठिक हुँदैन। यही गठबन्धनमा कमी कमजोरीलाई सुधार गर्दै अहिलेको सरकारलाई निरन्तरता दिन नै उपयुक्त हुन्छ। संयुक्त सरकार सञ्चालनको आधारभूत मान्यता, परम्परा र अभ्यासलाई उपयोग गरेर सरकार सञ्चालनको प्रयास भइरहेको समेत लेखकको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल पूर्ववत जिम्मेवारीमा फर्कन माग गर्दै अदालतमा दायर भएको रिट मंगलबार सुनवाई नै नभई 27 असारको लागि सरेको छ। मंगलबार न्यायाधीश द्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको मुद्दा हेर्न नभ्याइने परेपछि पेशी सारिएको हो। ढकालले अदालतमा पेश गरेको रिटमा दुवै पक्षलाई छलफलको लागि बोलाउन आदेश दिएको थियो। निर्वाचन आयोगको पत्रको आधारमा ढकाल अदालत पुगेका थिए। ढकाललाई पार्टीले कारबाही गरे पनि आयोगले रासोपा पदाधिकारीमा भएको हेरफेर अद्यावधिक नगरेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा अवरुद्ध गरिरहेको प्रतिनिधि सभा बैठक सञ्चालन गर्न दिन पार्टी कसरी तयार भयो भन्ने बारे स्पष्टीकरण दिएका छन्। सरकारको नेतृत्वले अवरोध भइराखोस् भन्ने चाहेको छ। हाम्रा धेरै साथीहरूले बुझेनन्, मलाई दुःख छ, पटक्कै नबुझेर खतम गर्यो भनेको जस्तै गर्छन्। अहिले पनि सरकारको नेतृत्व सदन नचलेदेखि सदन भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्ने, बजेट होस् वा अन्य विधेयकको कुरा अध्यादेशबाट ल्याउन चाहेको बुझ्यौं हामीले। उनले सत्तामा भएकाहरू बीचको कुराकानी र दूरी नबुझ्नेहरूले आफूमाथि नै घेराबन्दी गर्न लागिरहेको आरोप लगाए। सत्तामा भएकाहरूको बीचमा जति दूरी छ के हो भन्ने पनि हामीले बुझ्नु पर्नेछ, त्यही अनुसार चाँडै परिणाम आउँदैछ। उनले भने, एक थरी मानिसहरूले गलत प्रचार गरेर नेतृत्वलाई कसरी घेराबन्दी गर्ने भनेर लागिरहेका छन्। प्रचण्डले दुई दुई पटक संसद विघटन गर्ने ओली विरुद्ध 3 पटक सडकमा उत्रिनु परेको सुनाउँदै भने, कहिले प्रतिपक्षमा हुँदा पनि सत्तापक्षको भूमिका खेल्नु पर्ने अवस्था आउँछ। अहिले पनि हामीले धेरै मेहनत गरेर संघीय निजामती विद्यालय, नागरिकता विधेयक, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने आवश्यकता यही सदनबाट गर्नुपर्नेछ, प्रचण्डको तर्क रहेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतलाई 8 वर्षको कैद सजाय फैसला गरिएको छ। विशेष अदालतका न्यायाधीशहरू टेकनारायण कुमार र रामबहादुर थापाको इजलासले उनलाई प्रमुख जस्तो अहोदामा बहाल रही उक्त कसुर गरेको देखिन आएकाले थप 3 महिना समेत कैद सजाय हुने फैसला गरेको छ। प्रतिवादी मोहनबहादुर बस्नेत र घुस दिने पद्मा कोलोनी प्राली, पद्मा मर्चेन्ट कम्पनी प्राली र सो कम्पनीको अध्यक्ष सञ्चालक राजु प्रसाद कणेललाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिम जनै 2,30,61,508 रुपियाँ 8 पैसा जरिमाना हुने समेत फैसला गरेको छ। चारैजना प्रतिवादीहरूबाट सोही बिगो बराबरको रकम जफत हुने समेत उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध गत पुस 15 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण र घुस लेनदेन मुद्दा दायर गरेको थियो। बस्नेत नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाको राजीनामा मागेका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवडाले राजीनामा दिनुपर्ने माग गरे। उनले यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने बताए। उनले सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको तर्क गरेका छन्। कर्मचारीले यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाई अपराध गर्नेलाई सजाय हुनुपर्छ। सरकारले फागुन 2080मा संसदमा दर्ता गराएको विधेयकमा संवैधानिक कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था रहेको थियो। यो प्रबन्धले संवैधानिक र राजनीतिक नियुक्तिमा कुनै अवरोध थिएन। सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्रै सरकारको स्वीकृति चाहिने उद्देश्य राखिएको थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएपछि विवाद निस्किएको छ। यही विषयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने तर्क गरेका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले यसमा जानी जानी राज्य व्यवस्था तथा सुशासन समितिका रामहरि खतिवडा पनि संलग्न भए कृत्य जालसाजी भएको टिप्पणी गरेका छन्। उनले भने उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कुरा हो। उहाँको संलग्नता छैन भने नैतिक रूपमा उहाँले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आउँछ? त्यसैले समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ। समितिको काङ्ग्रेसका सांसद रामहरि खतिवडाले नेतृत्व गरिरहेका छन्। सभापति खतिवडाको राजीनामापछि उच्चस्तरीय तथा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संलग्नलाई कारबाही गरिनुपर्ने तर्क गरेका छन्। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकमा छेडखानी गर्नु अपराध भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोलेका उनले विधेयकमा कुलिङ पिरियड हटाउने कुरा जसले गरेको भए पनि क्षम्य नहुने बताए। उनले थपे, संसदीय समितिबाट एउटा कुरा पास हुन्छ, पास भइसकेपछि त्यसलाई तोडेर अगाडि लाने जसले गरेको भए पनि त्यो क्षम्य हुन सक्दैन। हामी सांसदहरूको पनि कमी कमजोरी छ, हामीले पनि पढ्नु पर्थ्यो, पढ्ने बानी त हाम्रो पनि छैन, पहिल्यै थियो कि लास्टमा बाँड्ने क्रममा थपिएको हो कि उनले प्रश्न गरेका छन्। उनले थपे, राजनीतिज्ञहरू नै अहिले ठिक छैनन्, मेरो मान्छे हो भने त्यसलाई कारबाही हुँदैन, तर तपाईहरूको मान्छे त्यही कारणले फसेको छ भने कारबाही हुन्छ, दण्डहीनता बढ्दो छ, भ्रष्टाचारले सीमा नाघिसक्यो। नेता कोइरालाले बागमती, मधेस र गण्डकी प्रदेश सरकारले ल्याएको बजेटको पनि चर्को आलोचना गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निजामती विधेयकमा भएको हेरफेरले संसद र सांसदको अपमान गरेको बताएका छन्। प्रतिनिधि सभाबाट पारित विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा छेडखानी गरेपछि अध्यक्ष लिङ्गदेनले आपत्ति जनाए। उनले भनेका छन्, निजामती सेवा विधेयकको सबैभन्दा बेसी छलफल भएको र छलफलपछि सर्वसम्मतिले पारित भएको दफामा हेरफेर गरेर सार्वजनिक हुनु सामान्य विषय होइन, यो अपमान हो। अध्यक्ष लिङ्गदेनले सामसुङ पार्ने विषय नभएको भन्दै गम्भीर छानबिनको माग गरेका छन्। यता रासोपाकी सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीबारे राज्य व्यवस्था समितिका सांसदहरूले थाहा थिएन भन्न नमिल्ने तर्क गरेकी छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संसदीय व्यवस्थामाथि नै प्रहार भयो भन्ने पुष्टि गर्ने आधार आफूले नभेटेको बताइन्। उनले भनिन्, कुलिङ पिरियडमा बाहेक शब्द कहाँबाट आयो भन्ने चर्चा चलिरहेको छ, त्यो मूल विधेयकमा छ। जब मूल विधेयकमा बाहेक शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ। त्यस कारणले कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किनको लागि सार्वभौममाथि आक्रमण भयो भनियो, त्यो मलाई लाग्छ गलत रहेको छ। उनले यसमा भएको गल्तीलाई स्वीकारेर अगाडि बढ्नु पर्नेमा जोड दिइन्। समितिबाट कुलिङ पिरियड समेतको व्यवस्था राख्दै सर्वसम्मतिबाट पारित भए पनि अहिले ऐनमा बाहेक शब्द थपिएपछि विवाद निस्किएको छ। यता सरकारमै रहेको दल सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय कार्य सम्पादन समितिको मंगलबारको बैठकको क्रममा पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन हुनुपर्ने बताए। उनले कुलिङ पिरियड राख्नै पर्ने भन्ने आफूहरूको धारणा रहेको र त्यही हिसाबले सर्वसम्मति राखिएको बताए। पदको दुरुपयोग गरेर काम भएकाले छानबिन हुनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने तर्क गरे। कुलिङ पिरियड राख्नुपर्छ भन्ने हाम्रो धारणा हो, त्यही हुनाले सर्वसम्मतिबाट कुलिङ पिरियड राखियो भनेर निर्णय गरियो। त्यही विश्वासमा सायद फुल हाउसमा माननीय सदस्य साथीहरूले दफावार पढ्नु भएन, विश्वासघात भयो। जसले त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्छ। तत्काल कुलिङ पिरियड हटाएर प्रस्तावित भएको छ। सरकारले सच्याएर संशोधन गर्नुपर्छ, दोषीलाई छानबिन गरी कारबाही गरौँ, उनको तर्क रहेको छ। यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको जालसाजीलाई विश्व इतिहासकै निकृष्ट र लाजमर्दो भनेका छन्। कुलिङ पिरियडको सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले भने, कुलिङ अफ पिरियड भनिने सरकारी कर्मचारीहरूले अवकाश वा राजीनामापछि अर्को ठुलो सरकारी भाग खान 2 वर्ष पर्खनु पर्ने संसदीय समितिले पारित गरेको प्रावधान जालसाजी पूर्ण ढङ्गले हटाएर संसदबाट पारित गराएको घटना नेपाल मात्र होइन, विश्व इतिहासकै निकृष्ट र लाजमर्दो मध्ये एक राजनीतिक ठगीको घटना हुनुपर्छ। भट्टराईले यस घटनालाई उच्च तहको कर्मचारी र राजनीतिक नेतृत्वको साँठगाँठमा यो देशमा कति ठूला राज्य दोहनकारी, राष्ट्रघाती र जनविरोधी अपराधहरू हुँदै आएका रहेछन् वा हुन सक्ने रहेछन् भन्ने यो जिउँदो र ताजा प्रमाणको रूपमा उल्लेख गरेका छन्। उनले यस घटनाको जति निन्दा गरे पनि कम हुने बताए। अब टालटुले सुधारले नहुने बताउँदै देशको समग्र राजनीति र राज्य प्रणालीकै अग्रगामी लोकतान्त्रिक समाजवादी पुनः संरचना गर्नै पर्ने आवश्यकता औँलाएका छन्। यही विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजामती सेवा विधेयकमा कहाँबाट चलखेल भएको हो भन्ने बारे गम्भीर रूपमा छानबिन हुनुपर्ने बताएका छन्। मंगलबार माओवादीको पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गरेका अध्यक्ष प्रचण्डले निजामती विधेयकमा चलखेल गर्नेलाई कडा कारबाही गरिनुपर्ने बताएका हुन्। संघीय निजामती सेवा ऐन राज्य व्यवस्था समितिबाट कसरी पारित भयो? सदनमा जाँदा कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको र कहीँ न कहीँ सचेत रूपले कसैले चलखेल गरेको देखिएको छ। त्यसबारेमा गम्भीर रूपले छानबिन हुनुपर्छ र कारबाही गर्नुपर्छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कर्मचारीको हकमा अवकाश वा राजीनामाको 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति गरे पनि हालै प्रतिनिधि सभाबाट पारित हुँदा निजामती विधेयकमा हेरफेर भएर आएको थियो। सँगसँगै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कुलिङ अफ पिरियडको व्यवस्थापनमा भएको हेरफेरमाथि छानबिन गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेका छन्। कुलिङ अफ पिरियडको व्यवस्थापनमा भएको हेरफेरमाथि मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्री गुप्ताले उक्त घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न आग्रह गरे। आइतबार प्रतिनिधि सभाबाट बहुमतले पारित गरिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको उद्देश्य र आशय नै उल्टाउने गरी अनधिकृत ढङ्गबाट भएको हेरफेरप्रति आक्रोश व्यक्त गर्दै गुप्ताले भने, यो त सार्वभौम संसदकै अपमान भयो, यो सामान्य घटना होइन। संसदले छानबिन गरी दोषीलाई तत्काल कारबाही गरोस्। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएको विधेयकको प्रतिवेदन संसदमा लैजाने क्रममा हेरफेर भएको हुन सक्ने गुप्ताको आशंका रहेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती विधेयक पारित गर्ने क्रममा षड्यन्त्र भएको बताएका छन्। यसको छानबिन आवश्यक रहेको र दोषी देखिए आफू कारबाहीको लागि तयार भएको बताए। मंगलबार सभामुखसँगको भेटपछि सभापति खतिवड़ाले निजामती विधेयकबाट कुलिङ पिरियड हटाइनु संसदमाथिको ठूलो प्रहार भएको बताए। कसको गल्तीबाट गयो कारबाही गर्नुपर्छ भनेका छौँ। यो घटना संसदमाथिको ठूलो प्रहार हो, छानबिन हुनै पर्छ। म आफैमाथि पनि छानबिन होस्, मेरो दोष देखियो भने कारबाहीको दायरामा आउन तयार छु। आइतबार प्रतिनिधि सभाबाट विधेयक पारित भएको थियो, तर विधेयकमा छेडखानी गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्था हटाएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद पदम गिरीले खतिवड़ाले राज्य व्यवस्था समितिको सभापति पद छाड्नुपर्ने तर्क गरेका छन्।
नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले मंगलबार पनि पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेको छ। पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य समिति बैठक चलिरहँदा बाहिर नेवी संघका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। आन्दोलन गर्ने नेपाली कांग्रेस इतर समूहका नेता शेखर कोइराला पक्षधर विद्यार्थीहरू हुन्। उनीहरूले वर्तमान तदर्थ समितिले महाधिवेशन गराउन नसक्ने भन्दै भङ्ग गरेर नयाँ समिति बनाउन माग गर्दै आन्दोलन गरिरहेका छन्। शेखर समूहले नेवी संघभित्रै वैधानिकताको प्रश्न उठाउँदै समानान्तर गतिविधि गर्दै आएको छ। नेवी संघको दुजाङ शेर्पा नेतृत्वको तदर्थ समितिको म्याद 2081 चैत्र मसान्तमा सकिएको भए पनि हालसम्म अधिवेशन हुन सकेको छैन। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्दा पनि पार्टी अध्यक्ष पद नछोडेको भन्दै प्रश्न उठाएका छन्। पार्टी फुटाएर बनाएको सानो टुक्राको मुखिया भइरहने रहिरहने पदको लागि नैतिकताको हुर्मत लिएको दृश्य परिदृश्य भन्दै ज्यादै अशोभनीय र मजाकपूर्ण भएको टिप्पणी गरे। उनले नेकपा यसका सांसद किसान श्रेष्ठको निवासमा अध्यक्ष केपी शर्मा ओलीले भेटेर पनि प्रस्ताव गर्दा समेत नमानेको प्रसंग कोटाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले कानुनी छिद्र प्रयोग गरेर वैदेशिक रोजगारीमा ठगी गर्नेलाई कानुनी दायरामा ल्याइने बताएका छन्। सुरक्षित आप्रवासन सामी कार्यक्रमद्वारा ललितपुरमा आयोजित तेस्रो चरणको सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रमको उद्घाटनको अवसरमा मन्त्री भण्डारीले अहिले पनि वैदेशिक रोजगार विभागमा 36,000 ठगीका मुद्दा रहेकाले ऐन संशोधन गरेर मुद्दा सहज बनाइने बताए। अहिलेकै कानुन अनुसार हुने हो भने सबै मुद्दा टुङ्गोमा पुग्न 25 वर्ष लाग्छ, त्यसकारण ऐन संशोधन गर्ने पक्षमा रहेका छौँ। मन्त्री भण्डारीले बाध्यात्मक वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगारीको विकास र प्रवर्धन रहेको उल्लेख गर्दै सुरक्षित वैदेशिक रोजगारीमा जोड दिइने बताए। पहिला मन्त्रालयको ध्यान वैदेशिक रोजगारीमा मात्रै थियो, अहिले आन्तरिक रोजगारलाई ध्यानमा दिएर सिप विकास प्रतिष्ठान मार्फत कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब नेपालीलाई वैदेशिक रोजगारीबाट फर्काएर मुलुकको आर्थिक विकास र समृद्धिको हितमा काम गर्न सिप मार्फत नै अभियान अगाडि बढाउन जोड दिन्छौँ, मन्त्री भण्डारीको आश्वासन रहेको छ। नायिका एवं चलचित्र निर्माता रेखा थापाले गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेकी छन्। आमाको नामबाट नागरिकता पाउने व्यवस्था ऐनमा समेटिएको भन्दै थापाले मंगलबार लेखकलाई धन्यवाद ज्ञापन गर्न मन्त्रालयमै पुगेर भेटेकी हुन्। सन्तानलाई आमाले जन्म दिनुहुन्छ, आमाले पालन पोषण गर्नुहुन्छ, तर नागरिकता लिन जाँदा बाबुको खोजी हुन्छ, तर आमाको नामबाट नागरिकता पाउने स्थिति बनेन। थापाले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया जनाउँदै भनिन्, अब यस्तो परिस्थितिको अन्त्य भएको छ। नेपाल सरकार एवं गृहमन्त्री रमेश लेखकज्यूलाई यो साहसिक एवं ऐतिहासिक कदमको लागि धेरै धेरै बधाई। थापाले नागरिकता विहीन नेपालीलाई बधाई दिँदै महिला अधिकारको क्षेत्रमा सुनौलो काम भएको उल्लेख गरेकी हुन्। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापनको आवश्यक पूर्व तयारी गरिएको बताएका छन्। मंगलबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका उनले विपदपछिको प्रतिकार्यको लागि तयारी पूरा भएको बताए। हामी विपद व्यवस्थापनको कार्यमा विपद हुनुभन्दा पूर्व तयारी र विपद भइसकेपछि त्यसको प्रतिकार्यको लागि सरकारले गर्नुपर्ने आवश्यक तयारीहरू गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी लगायतका सुरक्षा निकायहरूलाई त्यसको लागि आवश्यक निर्देशन दिएको छ। साथै विपदको समयमा काठमाडौँ उपत्यकाभित्र हेलिकप्टरबाट निशुल्क उद्धारको लागि सहमति गरिएको बताउँदै उपत्यका बाहिर पनि न्यूनतम शुल्कमा उद्धारको कार्यमा खटिन निजी क्षेत्रले हेलिकप्टर पठाउने तर्क गरेका छन्। सुनचाँदी पसलमा नक्कली गहना तिलहरी धितो राखेर लाखौं रकम ठगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 घर भई भक्तपुर बस्ने 42 वर्षीय दिलमाया मगर रहेकी छन्। उनले बुद्धनगर स्थित एउटा सुनचाँदी पसलमा छड्के तिलहरी धितो राखेर 11 लाख रुपियाँ ठगी गरेकी हुन्। असार 15मा अर्को पसलमा गहना धितो राख्न पुगेको अवस्थामा व्यापारीहरूले खबर गरेपछि प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले उनलाई पक्राउ गरेको हो। आरोपीले प्रहरी हुँ भन्दै प्रहरी सहायक निरीक्षक असैको तस्बिर देखाएर समेत ठग्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिए। प्रहरीको तस्बिर देखाएर उनले व्यवसायीहरूलाई त्रास देखाउने गरेको खुलेको छ। हामी अनुसन्धान गर्दैछौँ। उनको मोबाइलमा असैको युनिफर्म लगाएको फोटो भेटिएको छ। उनी विरुद्ध अदालतबाट 7 दिनको म्याद लिएर ठगी मुद्दामा अनुसन्धान थालिएको एसपी बोहराले जानकारी दिएका छन्। अर्घखाँचीमा दुई युवतीले विवाह गरेका छन्। विवाहपछि जोडीले समलिङ्गी विवाह दर्ता गराएका छन्। अर्घखाँचीको भूमिका स्थान नगरपालिका निवासी फुलमाया नाम परिवर्तन र कपिलवस्तुको कपिलवस्तु नगरपालिका निवासी निर्माया नाम परिवर्तनले यही 2082 जेठ 18 गते विवाह गरेका थिए। अर्घखाँचीको एक वडा कार्यालयले समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। 23 वर्षीय फुलमाया र 20 वर्षीय निर्माया आवश्यक कागजात सहित विवाह दर्ताको लागि कार्यालय आएको वडा सचिवले बताए। सुरुमा अन्यल जस्तै भयौं, सम्बन्धित ठाउँमा सोधपुछपछि विवाह दर्ताको प्रमाणपत्र दियौं, सचिवले भने। विवाह दर्तामा अर्घखाँचीकी फुलमायालाई दुलहा र कपिलवस्तुकी निर्मायालाई दुलै उल्लेख गरिएको छ। पछिल्लो 1.5 वर्षदेखि उनीहरू प्रेम सम्बन्धमा रहेका थिए। पछिल्लो समय नेपालमा समलिङ्गी विवाहलाई मान्यता दिन थालिएसँगै यो क्रम बढेको छ। कैलालीको जानकी गाउँपालिका 9 अमरावतीमा एक वृद्धाको धारिलो हतियार गरी विभत्स हत्या गरिएको छ। 80 वर्षीय मातादेवी साईको शव मंगलबार आफ्नै घरभित्रै खाटमा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिए। साई आफ्नै दुई तले घरको माथिल्लो तलामा एक्लै बस्दै आएकी थिइन्। प्रारम्भिक अनुसन्धान अनुसार उनको छातीमा धारिलो हतियार प्रहार गरिएको र घाँटीमा समेत चोट लागेको प्रहरीले जनाएको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म हत्या कसले र किन गरेको भन्ने विषयमा अझै खुल्न सकेको छैन। अनुसन्धानको सिलसिलामा तालिम प्राप्त कुकुरको सहयोगमा घटनास्थलको निगरानी गरिए पनि अहिलेसम्म ठोस प्रमाण फेला पार्न सकिएको छैन। ललितपुरको ठैबमा सुधार गृहबाट हाम फालेका युवकको उपचारको क्रममा मृत्यु भएको छ। सङ्गिनी बृहत सुधार गृहको दुई तले भवनको छतबाट हाम फालेका 29 वर्षीय सोनु राईको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले बताए। राई सुनसरीको रियल्टी चौरका स्थानीय हुन्। ललितपुरको ठैबमा राजकुमार गुरुङले सञ्चालन गरेको सुधार गृहमा उनी 14 दिन अघि मात्र भर्ना भएका थिए। मंगलबार छतबाट हाम फालेपछि उनलाई सुरुमा मेडिसिटी अस्पताल र त्यसपछि पाटन अस्पतालमा लगिएको सुधार गृहका सञ्चालक राजकुमार गुरुङले बताए। मृतकलाई लागु औषध सिरिन्जको लत छुटाउन परिवारका सदस्यहरूले सुधार गृहमा भर्ना गरेका थिए। तीनजना बालिकालाई सुनौली नाका हुँदै भारततर्फ लैजान लागेको अवस्थामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित नेपाल भारत सीमावर्ती कालीदह नाकाबाट उनीहरूलाई पक्राउ गरिएको हो। 3 नेपाली बालिकालाई ललाई फकाई भारततर्फ लैजाँदै गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा भारत उत्तर प्रदेश राज्य अन्तर्गत गोरखपुर जिल्लाको कैम्फेरगञ्ज कुमर बलुवा निवासी 38 वर्षीय गीता गौड, 19 वर्षीय नेहा पाण्डे, सोही ठाउँ निवासी 26 वर्षीय प्रमोद कुमार धोबी र रूपन्देहीको गैडवा नगरपालिका 6 निवासी 19 वर्षीय निर्मला लोध रहेका छन्। उनीहरू लामो समयदेखि सीमा क्षेत्रमा सक्रिय रहेर नेपाली बालबालिका र किशोरीलाई विभिन्न प्रलोभनमा पारेर भारततर्फ लैजाने कार्यमा संलग्न रहेको प्रहरीको आशंका रहेको छ। उनीहरू विरुद्ध आवश्यक अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले जानकारी दिएका छन्। जेठ 15 गतेदेखि असार आजसम्मको एक महिनामा देशभर 674वटा मनसुन जन्य विपदका घटना भएका छन्। ती घटनाहरूमा 31 जनाले ज्यान गुमाएका छन् भने 112 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरोका 87 घटनामा 25 घरमा आंशिक र 11 घर पूर्ण रूपमा क्षति पुगेका छन्। पहिरोबाट 2 करोड 21 लाख रुपियाँ बराबरको क्षति भएको पाइएको छ। त्यस अवधिमा एक पुल 7वटा गोठ, 14 चौपाया नष्ट भएका छन्। बाढीका 64 घटनामा 4 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। बाढीबाट 123 परिवार प्रत्यक्ष प्रभावित भएका छन् भने 4वटा घरमा क्षति पुगेको छ। त्यस्तै चट्याङका 82 घटनामा 8 जनाले ज्यान गुमाएका छन् र 20 जना घाइते भएका छन्। हुरीमा 45 घटनामा 1 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। मनसुनजन्य यी विविध घटनाहरूबाट हालसम्म करिब 26 करोड रुपियाँ बराबरको आर्थिक क्षति भएको प्रारम्भिक अनुमान प्राधिकरणले सार्वजनिक गरेको छ। झापामा कोभिड विरुद्धको 15,000 खोप आएको छ। नयाँ खोप तालिकासहित जिल्लामा कोभिड विरुद्धको 15,000 मात्रा फाइजर खोप आएको स्वास्थ्य कार्यालयका प्रमुख रमेश बाराकोटीले बताए। झापाका पालिकाहरूसँग समन्वय गरेर वितरण गरिने उनले बताएका छन्। रोग प्रतिरोध क्षमता कम भएका 5 वर्षभन्दा माथिका बालबालिका, वयस्क र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिएको छ। यसैगरी स्वास्थ्य कर्मी र बिरामीको प्रत्यक्ष सम्पर्कमा आउने व्यक्ति, गर्भवती महिला, 12 वर्ष वा सोभन्दा माथि उमेरका अन्य व्यक्ति र 5 वर्षदेखि 11 वर्षसम्मका अन्य बालबालिकालाई खोपको प्राथमिकतामा राखिएको छ। जिल्लामा 8 जना कोभिड संक्रमित फेला परेका छन्। तीमध्ये 5 जना झापाका छन् भने मोरङ, इलाम र दोलखाका एक एक जना रहेका छन्। झापामा कोभिडको संक्रमण देखिन थालेपछि मेचीनगर नगरपालिका स्थित काँकड भिट्टा नाकामा शंकास्पद मानिसको कोभिड परीक्षण हुन थालेको छ। काँकड भिट्टा नाकामा कोभिड परीक्षणको लागि 3 जना खटिएका छन् भने जटिल प्रकृतिका बिरामीलाई कुन अस्पतालमा राख्ने भन्ने अझै अन्यल नै रहेको छ। भारतको तेलङ्गाना राज्यको संगारेड्डी जिल्ला स्थित पसामिलाराम औद्योगिक क्षेत्रमा एक रासायनिक कारखानामा भएको विस्फोट र त्यसपछि फैलिएको ठूलो आगलागीमा परी 27 जनाको दुखद मृत्यु भएको छ। दुर्घटनामा 35 जना घाइते भएका छन्। जिल्ला प्रशासनका अनुसार सिंगाची केमिकल्स नामक सो कारखानामा भएको यस दुर्घटनामा मृत्यु भएका 27 मध्ये 4 जनाको पहिचान भएको छ। जिल्ला प्रशासनले दिएको जानकारी अनुसार घटनापछि 24 जना अझै बेपत्ता रहेका छन् र उनीहरूको खोजी कार्य जारी रहेको छ। यसैबीच 57 जनालाई सकुशल उद्धार गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत मृतकका परिवारजनप्रति संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री राहत कोषबाट मृतकका प्रत्येक परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत उपलब्ध गराइने घोषणा गरेका छन्। यसैबीच बिहार सरकारले पनि यस दुर्घटनामा ज्यान गुमाएका बिहारका बासिन्दाका परिवारलाई 2 लाख रुपियाँ र घाइते भएकालाई 50,000 रुपियाँ प्रति व्यक्ति क्षतिपूर्ति उपलब्ध गराउने घोषणा गरेको छ। नेपालले पाकिस्तान र बङ्गलादेशको ए टिमसँग T20 series खेल्ने भएको छ। अस्ट्रेलियाको उत्तरी क्रिकेट संघ एनटीले सार्वजनिक गरे अनुसार पाकिस्तान र बङ्गलादेशले टप इन T20 series खेल्ने पक्का भएको छ। पाकिस्तान ए टोलीले यसअघि सन् 2023 र 2024 को संस्करणको उक्त सिरिज खेलेको थियो। बङ्गलादेश ए टिमले सन् 2023 को संस्करण खेलेको थियो। यही अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियामा हुने उक्त सिरिज नेपालले पहिलो पटक खेल्न लागेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।